दर्शकवृन्द म उता जान्छु। यहाँ झडपको स्थिति सिर्जना भइसकेको छ, असुर ग्यास प्रहार भइसकेको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ओ my God, हेर्न सक्नुहुन्छ असुर ग्यास प्रहार, गोली चल्यो। दर्शकवृन्द, अघि भर्खरै राजावादीहरूले यो घरमा ढुङ्गामुढा गरेर आगो लगाएका थिए र फर्स्ट टाइम काठमाडौँ महानगरपालिकाको दमकल आउँदाखेरि दमकललाई समेत ढुङ्गामुढा गरेर सिसा फुटाइएको थियो र आगो निभाउन नसकेपछि दमकल फर्किएको थियो र अहिले भने फेरि आएर आगोलाई नियन्त्रणमा लिइसकेको छ। दर्शकवृन्द, तिनकुनेको अहिलेको अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले यहाँ हजारौँ मानिसहरू जम्मा भइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। तिनकुनेको अहिलेको अवस्था हेर्न सक्नुहुन्छ दर्शकवृन्द। राजावादी समर्थकहरूको यो आन्दोलन हेर्न सक्नुहुन्छ।
नमस्कार। बडा आनन्द, बडा खुसी लाग्यो आज यहाँहरूको उपस्थिति देख्दाखेरि। त्यो झन्डा कसको झन्डा हो? अलि हातमा झन्डा हुनेले झन्डा माथि माथि उठाइदिन अनुरोध गर्छु। अब आजबाट सुरु भएको।
दर्शकवृन्द, झडप भएको छ, झडप। जनताको आक्रोश हेर्न सक्नुहुन्छ दर्शकवृन्द। दर्शकवृन्द, यहाँ झडपको स्थिति सिर्जना भइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ पेलिएर अगाडि जान खोज्दैछन् राजावादी समर्थकहरू, हेर्न सक्नुहुन्छ। ओ my God, हेर्न सक्नुहुन्छ यहाँ पुरै। ओ my God. दर्शकवृन्द, तिनकुनेमा राजावादी समर्थकहरू आक्रोशित हुँदै संसद भवन छिर्ने तयारी गरिरहँदा प्रहरीले बीच बाटोमा रोकेको छ। झडपको स्थिति सिर्जना भइसकेको छ, हेर्न सक्नुहुन्छ। एकदम यहाँको अवस्था एकदमै झडपको स्थिति सिर्जना ब्लास्ट भइसकेको छ। राजावादी समर्थकहरू पुरै पुरै सडकै घेरेर अगाडि बढिरहेका छन्। प्रहरीले यहाँ सुरक्षा व्यवस्था कडा पारेको छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। झडपको स्थिति सिर्जना भइसकेको छ दर्शकवृन्द। मानिसहरू, राजावादी समर्थकहरू तीव्र गतिमा आइरहनु भएको छ उताबाट। हे झडपको अवस्था सिर्जना भइसकेको छ, झडपको अवस्था हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यता हेर्न सक्नुहुन्छ आक्रोशित भिड। ओ my God, हेर्न सक्नुहुन्छ।
दर्शकवृन्द म उता जान्छु। यहाँ झडपको स्थिति सिर्जना भइसकेको छ। असुर ग्यास प्रहार भइसकेको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ तपाईँहरू, हेर्न सक्नुहुन्छ। ओ my God, हेर्न सक्नुहुन्छ असुर ग्यास प्रहार, गोली चल्यो दर्शकवृन्द, फायर भइसकेको छ, हेर्न सक्नुहुन्छ। दुर्गा प्रसाईको गाडी अगाडि बढेको छ, प्रहरीलाई हानेको छ गाडीले। ओ my God, हेर्न सक्नुहुन्छ गाडीले पेलेर लगेको छ, हेर्न सक्नुहुन्छ police. Oh my God, oh my God, oh my God, हेर्न सक्नुहुन्छ। ओ my God, गोली चलेको छ, गोली दर्शकवृन्द, गोली चलेको छ दर्शकवृन्द। ओ my God, असर ग्यास प्रहार भएको छ दर्शकवृन्द, असर ग्यास प्रहार भएको छ, असर ग्यास प्रहार भएको छ। राजावादी समर्थकहरूलाई लखेटेको छ प्रहरीले, असर ग्यास हानिसकेको छ दर्शकवृन्द। ए oh my God, oh my God, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द, असर ग्यास हानेको छ। ओ my God, भिडियोलाई सक्दो सेयर गर्नु र तपाईँहरू लिडर नेपाल फेसबुक पेजको भिडियो हेर्दै हुनुहुन्छ। ओ my God, युवाहरू झन् आक्रोशित भई अगाडि बढिरहेका छन्। अब यहाँ जे पनि हुनसक्छ। ओ my God, हेर्न सक्नुहुन्छ असुर ग्यास प्रहार भइसकेको छ भर्खरै दर्शकवृन्द, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
ग्यास चाहिँ किन फालेको? ग्यास किन फालेको? असुर ग्यास चाहिँ किन फालेको?
Oh my God, oh my God, oh my God, हेर्नुहोस् दर्शकवृन्द, अहिले तिनकुनेको अवस्था तनावग्रस्त रहेको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ दुर्गा प्रसाई लगायतको विभिन्न अभियन्ताहरूले राजावादी आन्दोलन गर्दै आएका थिए र अहिले भने प्रहरीले यहाँ पानीको फोहोर हान्नको लागि रेडी बनाएर राखिसकेको छ भने असुर ग्यास प्रहार गरेर सबैलाई लखेटेको छ। दुईतर्फीबाट घेरेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पानीको फोहोर हान्ने गाडी अगाडि तैनात गरिएको छ भने यता असुर ग्यास प्रहार भइरहेको छ। प्रहरीले दुर्गा प्रसाई लगायत राजावादीहरूलाई चाहिँ पुरै लखेटेको छ, हेर्न सक्नुहुन्छ, खेदी खेदी लखेटेको छ। यहाँ ढुङ्गै ढुङ्गा हेर्न सक्नुहुन्छ, सडकभरि ढुङ्गै ढुङ्गा ढुङ्गा पुरा प्रहार भइसकेको छ, झडप भएको छ, हेर्न सक्नुहुन्छ। यहाँ जोगिएर हिँड्नुपर्ने अवस्था छ। यहाँ असुर ग्यासको गोली पड्किरहेको छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। असुर ग्यास प्रहार भइरहेको छ। दुर्गा प्रसाई लगायतका सबै राजावादीहरूलाई लखेटेको छ प्रहरीले, लगातार फायरिङ भइरहेको छ, हेर्न सक्नुहुन्छ।
यहाँ देख्न सक्नुहुनेछ पुरै यहाँको अवस्था भिडन्तमा परिणत भएको छ यतिखेर। यहाँ देख्न सक्नुहुनेछ राजावादीहरू एकदमै आक्रोशित अवस्थामा छन् यहाँनिर। यहाँ देख्न सक्नुहुनेछ ढुङ्गा मोडा सबै थोक यहाँ छ। यता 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 कुदे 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 यता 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 कुदे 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 कुदे।
दर्शकवृन्द, फेरि तीन गुणेको अवस्था तनावग्रस्त भइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ प्रहरीले दर्जनौँ अश्रु ग्यास प्रहार गरिरहेको छ भने आन्दोलनकारीहरूले प्रहरीमाथि लगातार ढुङ्गा हानिरहेका छन्। प्रहरीमाथि ढुङ्गामुढा भइरहेको छ र आन्दोलनकारीहरूले अगाडिको भवनमा पनि ढुङ्गाले हानेर क्षति पुर्याएका छन्, ढुङ्गाले हानेर क्षति पुर्याएका छन्। हेर्न सक्नुहुन्छ तपाईँहरूले, अश्रु ग्यास प्रहार भएको छ। आन्दोलनकारीहरूलाई फेरि प्रहरीले भगाएको छ। यहाँ कहिले आन्दोलनकारीले कहिले प्रहरीले लखेट्ने खेल चलिरहेको छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, आक्रोशित आन्दोलनकारीहरूले ओ my God हावामा उडाइएको छ अश्रु ग्यासलाई र आन्दोलनकारीहरूले भवनमाथि ढुङ्गामुढा प्रहार गरेर भवनको सिसा प्वालै प्वाल पारिसकेका छन्। यहाँको अवस्था प्रहरीहरूलाई पनि र यहाँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, सक्दो सेयर गर्नुहोला, सक्दो सेयर गर्नुहोला। यहाँ प्रहरीले रोक्ने कोसिस गरिरहेको छ तर पनि सकिएको छैन। हेर्न सक्नुहुन्छ, केही बेर अगाडि आन्दोलनकारीहरूले यो श्रीराज भवनको सिसामा ढुङ्गाले हानेर प्वाल पारेका छन्। हेर्न सक्नुहुन्छ, यो प्वालै प्वाल देखिएको छ। हेर्न सक्नुहुन्छ, यहाँको अवस्था एकदमै नाजुक रहेको छ। दर्शकवृन्द, आन्दोलनकारीहरूले यहाँ भवनमाथि ढुङ्गा प्रहार गरिरहेका छन्। हेर्न सक्नुहुन्छ, यो सिसाको भवनमाथि ढुङ्गा प्रहार भइरहेको छ, तोडफोड गरिएको छ। हेर्न सक्नुहुन्छ, यहाँ प्वाल परिसकेको छ, प्वाल परिसकेको छ भवन, प्वाल पर यो श्री राज भवनको ढुङ्गाले हानेर प्वाल पारिएको छ। हेर्न सक्नुहुन्छ, प्वाल पारिएको छ, हेर्न सक्नुहुन्छ। अश्रु ग्यास पनि प्रहरीले आन्दोलनकारीहरूलाई लगातार हानिरहेको छ भने हेर्न सक्नुहुन्छ। यहाँ घर ढुङ्गामुढा प्रहरीमाथि पनि प्रहार भएको छ। दर्शकवृन्द, भाग ढुङ्गा, ओ ढुङ्गा प्रहार, फेरि ढुङ्गा प्रहार भएको छ दर्शकवृन्द। फेरि अश्रु ग्यास प्रहार भइसकेको छ। ओ my, oh set, सेकेन्डमा बाँच्यो यार। ओ हेर्न सक्नुहुन्छ अश्रु ग्यास प्रहार। ओ my God, अलिकति लागेन यार। अश्रु ग्यास लगातार प्रहार भइरहेको छ दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ। फेरि आन्दोलनकारीहरूलाई प्रहरीले लखेटेको छ। आन्दोलनकारीहरूले ढुङ्गामुढा गरे पश्चात प्रहरीले फेरि अश्रु ग्यास हानिसकेको छ। हेर्न सक्नुहुन्छ।
यहाँ देख्न सक्नुहुनेछ पुरै यहाँको अवस्था भिडन्तमा परिणत भएको छ यतिखेर। यहाँ देख्न सक्नुहुनेछ यी राजावादीहरू एकदमै आक्रोशित अवस्थामा छन् यहाँनिर। यहाँ देख्न सक्नुहुनेछ ढुङ्गा मुढा सबै थोक यहाँ छ। यहाँ यता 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 कुदे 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 यता यता यता।
कुदे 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 कुदे।
हेर्न सक्नुहुन्छ दर्शकवृन्द, फेरि राजावादी आन्दोलनकारीहरू अगाडि बढिसकेका छन्, हातमा लट्ठी लिएर अगाडि बढेका छन्। पहिला भने नेपालको झन्डा थियो भने अहिले लट्ठी लिएर अगाडि बढिसकेका छन्। अब यहाँ प्रहरी के गर्ला? योभन्दा अगाडि असर ग्यास हानिसक्यो, पानीको फोहोर हानिसक्यो, तर पनि अहिले यहाँ फेरि आक्रोशित हुँदै भिड अगाडि बढिसकेको छ। प्रहरीले धेरैलाई पक्राउ गरेर लगिसकेको छ भने केही प्रहरीहरू पनि घाइते भएका छन्, आन्दोलनकारीहरू पनि घाइते भएका छन्। हेर्न सक्नुहुन्छ यहाँको अवस्था। थप थप आन्दोलनकारीहरू उग्र हुँदै अगाडि बढिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भइरहेको छ। यहाँ प्रहरीले फेरि केही बेरमै लठीचार्ज गर्ने सक्ने सम्भावना रहेको छ र त्यहाँ हेर्न सक्नुहुन्छ जार ठोक्दै अगाडि बढिरहनु भएको छ आन्दोलनकारीहरू। आन्दोलन अगाडि बढिसकेको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ तिनकुनेको अहिलेको अवस्था 62-63को जनआन्दोलन जस्तै रणभूमिमा परिणत भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँ हानाहान छ, प्रहरीमाथि नै असर ग्यास प्रहार भएको छ, हेर्न सक्नुहुन्छ। र तिनकुनेमै आगो लागि पनि भइरहेको छ, एउटा भवनमा आगो लागि भइरहेको छ र त्यहाँ आगो निभाउनको लागि आन्दोलनले गर्दाखेरि एकदम सकस भइरहेको छ, दमकलहरू आइरहेको छ, हेर्न सक्नुहुन्छ। ओ ए ए ओ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, अवस्था एकदम 62-63को जनआन्दोलनभन्दा कम छैन आज तिनकुनेको यो राजावादीहरूको आन्दोलन।
यहाँ देख्न सक्नुहुनेछ यतिखेर यहाँनिर यहाँ एकदमै ठुलो झडपको स्थिति, यताबाट ढुङ्गा आइरहेको छ। यहाँ देख्न सक्नुहुनेछ यतातिरबाट ढुङ्गा प्रहार भित्रीबाट भइरहेछ। यहाँ देख्न सक्नुहुनेछ यता एकदमै ल यहाँ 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 भिड जमात आक्रोशित एकदमै धेरै यहाँनिर देख्न सकिन्छ। यहाँ यहाँ
दर्शकवृन्द, तिनकुनेमा भीषण आगो लागि भएको छ, हेर्न सक्नुहुन्छ। आन्दोलनकारीहरूले यहाँ भवनमा ढुङ्गामुढा गरेर प्वालै प्वाल पारेका छन् भने आगो लागि भइरहेको छ। आगो लागि के कारणले भयो अहिलेसम्म थाहा छैन। हेर्न सक्नुहुन्छ असर ग्यास आम्मामा हावामा उडेर आइरहेछ र फायर भइरहेको छ। प्रहरी बिटलाई ढालेर यहाँ आगो लगाइदिएका छन्, हेर्न सक्नुहुन्छ। ओ my God, तिनकुनेको अवस्था यस्तो रहेको छ अहिले। प्रहरीले राजावादीको यो आन्दोलन स्थलमा प्रवेश गरेर सबैलाई दबाएको छ, हेर्न सक्नुहुन्छ। यहाँ आन्दोलनकारीले टुङ्गामुढा गरेर यो घरलाई पुरै ध्वस्त बनाएका छन्। आगो पनि लागिसकेको छ। आगो कसले लगायो अहिलेसम्म केही थाहा छैन, तर आगो लागिरहेको छ, हामीले तपाईँहरूलाई देखाइरहेका छौँ।
यतिखेर देख्न सक्नुहुनेछ यहाँ कार्यक्रम स्थल नेपाल प्रहरीले कब्जा गरिसकेको छ। यहाँ देख्न सक्नुहुनेछ दुर्गा प्रसाईले गरेको जुन राजावादीहरूले गरेको कार्यक्रम स्थल यहाँ नेपाल प्रहरीले कब्जा गरिसकेको छ, देख्न सक्नुहुनेछ।
यतिखेर कार्यक्रम स्थल कब्जा भइसकेको छ। होइन यार, दमकललाई त आगो मार्न दिनु पर्थ्यो, गलत गरे आन्दोलनकारीले। हो यस अर्थमा ठिक गर्यो।
दर्शकवृन्द, यहाँ एकजना घाइते हुनुभएको छ, हेर्न सक्नुहुन्छ। ओ my God, ओहो, ओ my God, ओहो ओहो, ए दर्शकवृन्द, यहाँ चौतर्फी हानिएको छ, ढुङ्गा पनि चौतर्फी आइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँको गल्ली गल्लीबाट प्रधानमन्त्री केपी शर्मा विरुद्ध नाराबाजी गर्दै ढुङ्गा मुढा प्रहार भइरहेको छ। यहाँ रणभूमिमा परिणत भइसकेको छ। लागेको आगो पनि निभाउन सकिएको छैन अहिलेसम्म। दर्शकवृन्द, घाइतेलाई यहाँ हस्पिटल लाने तयारी भइरहेको छ। यो श्री राजभवनलाई पनि आन्दोलनकारीहरूले ढुङ्गा हानेर यसरी प्वालै प्वाल पारिदिएका छन्, हेर्न सक्नुहुन्छ। र तिनकुनेको अवस्था 62-63को जस्तै रणभूमिमा परिणत भएको छ। दर्शकवृन्द, तिनकुने अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरूले। प्रहरी र प्रदर्शनकारी बीच यहाँ चोकमा पनि ढुङ्गा हानाहान भइरहेको छ। चोक चोकबाट राजावादीहरूले घेरेर प्रहरीमाथि ढुङ्गा वर्षाइरहेका छन्। तिनकुनेको अवस्था एकदम नाजुक रहेको छ, हेर्न सक्नुहुन्छ। र यहाँ आगो लागि पनि भइरहेको छ। यतापट्टि आगो निभाउनको लागि काठमाडौँ महानगरपालिकाको दमकललाई पनि ढुङ्गा हानिएको छ। आगो नियन्त्रणमा लिन सकिएको छैन। राजावादीको यो कार्यक्रम स्थलबाट यहाँ सबै राजावादीहरूलाई लखेटेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँ दमकलमाथि पनि ढुङ्गामुढादेखि लिएर सबै प्रहार गरेर राजावादीहरूले आक्रोशित हुँदै, राजावादीहरूले आक्रोशित हुँदै यहाँ ढुङ्गामुढा प्रहार गरेका छन् र घरलाई ध्वस्त पारेका छन्। आगो पनि लागेको छ। आगो के कारण लाग्यो अहिलेसम्म सुनिश्चित भइसकेको छैन, हेर्न सक्नुहुन्छ। यहाँ प्रहरीको भनाइअनुसार मानिसहरू यहीँ भित्रै रहेका छन् र भन्ने खबर प्राप्त भएको छ। यता भित्र प्रहरी र आन्दोलनकारी बीच ढुङ्गामुढा भइरहेको छ यहाँ। ओ my God, भाग यार, back. Oh my God, oh my God, आगो लागिरहेको छ, आगो लागि छैन, हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, तिनकुनेको अवस्था एकदमै नाजुक रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ आगो लागि पनि भइरहेको छ। यहाँ पुलिस बिटलाई ढालेर आगो लगाइदिनु भएको छ आन्दोलनकारीहरूले, हेर्न सक्नुहुन्छ। र प्रहरीले अहिले भने यहाँ भिडलाई अश्रु ग्यास हान्दै एकदमै अगाडि लगिसकेको छ आन्दोलनकारीहरूलाई। यहाँ दमकल माथि पनि ढुङ्गामुढाको स्थिति सिर्जना भइरहेको छ, हेर्न सक्नुहुन्छ। आगो लागि भइरहेको छ, आगो लागि भएको छ, हेर्न सक्नुहुन्छ। तिनकुनेको अवस्था झडप पनि भइरहेको छ, आगो लागि पनि भइरहेको छ। यहाँ पनि भवनहरू सबै फुटाइएको छ, हेर्न सक्नुहुन्छ। प्रहरीले लखेटेको छ, हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, आगो लागि भइरहेको छ। आगो निभाउनको लागि आएको दमकलमाथि पनि ढुङ्गामुढा प्रहार भएको छ भने यहाँ फेरि प्रहरीलाई राजावादीहरूले लखेटेका छन्, हेर्न सक्नुहुन्छ। तिनकुनेको अवस्था एकदम नाजुक छ। प्रहरीको भनाइअनुसार यो भवनमा मानिसहरू धेरै परेका छन् भनेर खबर प्राप्त भएको छ। हेर्न सक्नुहुन्छ, यो प्वालै प्वाल बनाइएको छ ढुङ्गा हानेर र यता प्रहरीको बिट, पुलिस बिट ढालेर आगो लगाइएको छ। यता टायर बलिरहेको छ भने यहाँ सडकमा देख्न सक्नुहुन्छ, ढुङ्गै ढुङ्गा देख्न सक्नुहुन्छ।
62-63को झल्को दिने यो आन्दोलन आज राजावादीहरूले गरेका छन्। राजावादी उग्र बनेका छन्। प्रहरीले अहिलेसम्म हजारौँ अश्रु ग्यास प्रहार गरिसक्यो, तर पनि आन्दोलनकारीहरू उग्र हुँदै ढुङ्गा हान्दै अगाडि बढिरहेका छन्। यद्यपि अहिलेसम्म धेरैजना घाइते भएको र प्रहरी पनि घाइते भएका छन् र अघि भर्खरै एम्बुलेन्स आएर पनि लगिसकेको छ। हेर्न सक्नुहुन्छ फेरि पनि यहाँ लगातार फायरिङ भइरहेको छ। प्रहरीहरू सबैजना ब्याक भएका छन्, ब्याक भएका छन्, ब्याक भएका छन्। दर्शकवृन्द, ओ my God, भवनमा धेरै ठुलो आगो लागि भइरहेको छ। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ लगातार फायरिङ भइरहेको छ। यहाँ रणभूमिमा परिणत भएको छ आज यो तिनकुनेको अवस्था हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, अहिले यहाँ राजावादी आन्दोलनकारीहरूले टायर बालिसकेका छन्। रोडमा टायर बालेका छन्। हेर्न सक्नुहुन्छ रोडभरि ढुङ्गै ढुङ्गा देख्न सक्नुहुन्छ, ढुङ्गै ढुङ्गा, यति धेरै ढुङ्गा प्रहार गरिएको छ प्रहरीमाथि र प्रहरीले पनि अश्रु ग्यास र पानीको फोहरा हानेको छ। र यहाँ श्री राजभवनमा चाहिँ आन्दोलनकारीहरूले ढुङ्गा हानेर प्वालै प्वाल पारेका छन्। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले यो तिनकुनेको अहिलेको अवस्था हेर्न सक्नुहुन्छ। टायर बालेर प्रदर्शनकारीहरूले यहाँ आन्दोलन गरिरहेका छन् भन्ने खबर प्राप्त भएको छ। यता भित्र प्रहरी र आन्दोलनकारी बीच ढुङ्गामुढा भइरहेको छ यहाँ। ओ my God, भाग यार, back, oh my God, oh my God, आगो लागिरहेको छ, आगो लागिएको छैन, हेर्न सक्नुहुन्छ।
घर आगो लागेको हो? ए घर आगो लागेको रहेछ नि त त्यहाँ। घर आगो लागेछ है। ल यहाँ घर आगो लागि भयो, तिनकुनेमा घर आगो लागिसकेको छ। त्यहाँ देख्न सक्नुहुनेछ यतिखेर त्यहाँ घर आगो लागिसकेको छ। यहाँनिर तिनकुनेमा भर्खरै मात्रै घर आगो लागि भइसकेको छ। ए यहाँनिर ए खत्तम बर्बाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको यो दमकललाई आन्दोलनकारीले ढुङ्गामुढा गरेर फुटाएका छन्। हेर्न सक्नुहुन्छ अगाडिको सिसा पुरै फुटिसकेको छ र यताको अवस्था एकदमै नाजुक रहेको छ अहिले। हेर्न सक्नुहुन्छ तपाईँहरूले काठमाडौँ महानगरपालिकाको यो दमकललाई। र यता तिनकुनेको अवस्था पनि एकदम नाजुक रहेको छ। दमकलहरूलाई पनि फुटाइएको छ भने एम्बुलेन्सहरू पनि आउने जाने क्रम भइरहेको छ। आज यहाँको अवस्था हेर्न सक्नुहुन्छ, पुरै ढुङ्गै ढुङ्गा छ, सडकभरि ढुङ्गै ढुङ्गा छ र जताततैबाट ढुङ्गा प्रहार भइरहेको छ अहिले। र तिनकुने चोकमा अहिले पनि प्रदर्शनकारी र प्रहरीबीच हानाहानको स्थिति सृजना भइरहेको छ। काठमाडौँ महानगरपालिकाको यो दमकलमा चाहिँ आन्दोलनकारीहरूले ढुङ्गामुढा प्रहार गर्दा यसरी अगाडिको सिसा फुटेको छ, हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, अघि भर्खरै राजावादीहरूले यो घरमा ढुङ्गामुढा गरेर आगो लगाएका थिए र फर्स्ट टाइम काठमाडौँ महानगरपालिकाको दमकल आउँदाखेरि दमकललाई समेत ढुङ्गामुढा गरेर सिसा फुटाइएको थियो र आगो निभाउन नसकेपछि दमकल फर्किएको थियो र अहिले भने फेरि आएर आगोलाई नियन्त्रणमा लिइसकेको छ। तिनकुनेको अवस्था यस्तो छ। अहिले पनि झडपको स्थिति बनिरहेको छ यता र यो तिनकुनेमा प्रदर्शन गर्ने राजावादीहरूको यो स्टेजहरूलाई प्रहरीले कब्जा गरिसकेको थियो केही क्षण अगाडि। स्टेज यस्तो अवस्थामा छ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले आगो नियन्त्रणमा आइसकेको छ अहिले र अझै पनि झडपको स्थिति सिर्जना भइरहेको छ, झडप भइरहेको छ। अश्रु ग्यास प्रहार भइरहेको छ, ढुङ्गामुढा प्रहार भइरहेको छ अहिलेसम्म पनि।
दर्शकवृन्द, यतिखेर यहाँले देख्न सक्नुहुनेछ हामी तिनकुनेमा छौँ। यहाँनिर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको यो भवन आन्दोलनकारीले यहाँ तोडफोड गरिसकेका छन्। देख्न सक्नुहुनेछ भवनका सबै सिसाहरू फुटाइसकेका छन्। यहाँ पनि आएर यहाँ देख्न सक्नुहुनेछ यहाँनिर सुरक्षा एकदम कडाइ गरिएको छ। यहाँनिर घरका सिसाहरू तोडफोड गरिएको छ, सिसाहरू सबै फुटाइएका छन्। यहाँनिर यहाँ देख्न सक्नुहुनेछ समाजवादीको पार्टी कार्यालयमा।
दर्शकवृन्द, केही बेर अगाडि लागेको आगो यो घरमा अहिले नियन्त्रणमा आएको छ र अब यहाँ प्रशासनले कर्फ्यू लगाउने तयारी गरिरहेको छ। कर्फ्यू लगाउने तयारी हुँदैछ, त्यसैले सबैलाई प्रहरीले घर जानको लागि आग्रह गरिरहेको छ। दर्शकवृन्द, केही बेर अगाडि लागेको आगो यो घरमा अहिले नियन्त्रणमा आएको छ र अब यहाँ प्रशासनले कर्फ्यू लगाउने तयारी गरिरहेको छ। कर्फ्यू लगाउने तयारी हुँदैछ, त्यसैले सबैलाई प्रहरीले घर जानको लागि आग्रह गरिरहेको छ।